2 वर्षपछि त हुन्छ नि, मैले त्यही बच्चाको कसम खाएको।
अब त्यो पनि सम्झिने के लाग्छ, मेरो बहिनी भयो भनेसँग म बस्छु?
ए भगवान्, कसरी सम्झाउ क्या तिमीलाई? ल म मेरो यो ह्यान्डसम दाइको कसम खाएर भन्छु, मैले भगाएको छैन जुनुलाई।
खबरदार, त्यहाँ मेरो कसम खाने होइन, त्यहाँ मलाई केही भइहाल्यो नि मैले जाने छु नि फेरि।
के भयो भने त भइहाल्यो नि, तैँले जानेर के गर्छस्?
मैले बुझेँ, तपाईँले राम्रो नाटक गर्नुहुँदो रहेछ ज्वाइँ साहब। यो नाटक गएर टिकटकमा देखाउनुहोस्, तर त्योभन्दा अगाडि मेरो छोरी कहाँ छ त्यो भन्नुहोस्, होइन भनेदेखि 100 नम्बरमा फोन गरेर पुलिस बोलाउँछु।
तेरिका, मैले कसरी सम्झाउनु क्या? मैले तपाईँको छोरीलाई भगाएको छैन। घरमा यति राम्री बुढी हुँदा हुँदा सालीमा किन आँखा लाउँथे?
घरमा जति राम्री बुढी भए पनि केटा मान्छेले बाहिर आँखा डुलाउन छोड्दैनन्।
के मलाई हेरेर भनेको, उता हेरेर भन्नु न।
सबै एउटै ट्याङ्का मुला हुन्।
मैले बुझेँ।
ए कुशल, तैँले हाम्रै आँखा अगाडि सालीलाई जिस्काउँदै जिस्काउँदै लगेको होइन?
आज साली पनि बहिनी जस्तो हो भन्दा किन रिसाउँछ भन्दा कुरो यस्तो रहेछ।
ब्रोले साली आधा घरवाली भन्थे, पुरै पक्लकै घरवाली बनाएर छोडेछ नि।
झन् मेरो त उल्टो 1000 रुपियाँ लग्यो, पक्कै त्यो सिनियर बोर्डै किन्नलाई होला।
हेर्नुहोस्, म मान्छु म सालीलाई जिस्काउँथेँ, तर भगाउने कुरा मैले कहिले पनि सोचेको छैन। म त उसलाई गाउँ पो डुलाउन लगेको त नि।
त्यसो भए खै जुनेली कहाँ गई?
त्यही त भनेको, म पनि छक्क परिरहेको छु। हामी घुम्न जाँदाखेरि माथिको डाँडामा पुगेका थियौँ,